Hello everyone, welcome to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म जाँदैछु के बनाउन भनेपछि नयाँ रेसिपी अचार। अचारमा मैले लिएको छु खुर्सानी र आँपको अचार बनाउन जाँदैछु। यो चाहिँ नयाँ सिजन हो, यो आँपको सिजन छ अहिले चाहिँ, जस्तो पनि हजुरहरू बनाएर खान सक्नुहुन्छ। सो मैले यहाँ आफ्नै, यो त मेरो आफ्नै बारीको आँप हो, मैले भर्खरै टिपेर लिएर आएको छु। अनि त्यसपछि हरियो खुर्सानी अचारको रेसिपी मैले राखेको छु, त्यही पनि मलाई चाहिँ यो नयाँ स्टाइलमा बनाउन मन लाग्यो। नयाँ नयाँ स्टाइलमा बनाएर खानलाई राम्रो हुन्छ आँपको सिजनमा। अब चाहिँ मैले यहाँ लिएको छु आँप, त्यसपछि यो चाहिँ खुर्सानी लिएको छु। अब चाहिँ यो खुर्सानीलाई मैले चाहिँ के गर्नुपर्छ भनेपछि यो खुर्सानीलाई चाहिँ मैले लिन परेको छ। मैले यो खुर्सानीलाई राम्रोसँग यसरी सुतीको कपडामा पोछिदिनुपर्छ, पोछेर राख्नुपर्छ। अब यो आँपलाई चाहिँ मैले यसलाई यसरी छिल यसरी यो चाहिँ यो आँपको नाम हो मालदा। मालदा आँप चाहिँ एकदमै राम्रो हुन्छ। खोइ यसको छिल्का पनि पातलो हुन्छ, यस्तो पातलो हुन्छ, सजिलो हुन्छ अचार बनाउन चाहिँ आँपैको सजिलो लाग्छ। त्यही भएर मैले सबलाई आँपलाई छिलेर पहिला रेडी गर्छु। यसलाई चाहिँ छिल्न पनि सजिलो हुन्छ। अब चाहिँ यो पाक्छ। अब चाहिँ मैले यसलाई पनि चाहिँ अरूभन्दा त झन् यसको ठुलो भइसक्यो, अब पाक्न पाक्न थाल्छ यो आँपलाई चाहिँ। रोक्नै होइन, भिडियो बनाउने मैले। अब यो चाहिँ मैले बनाएको छैन, नयाँ रेसिपी हो, हेरौँ कस्तो बन्छ। खुर्सानी र मिक्स अचार पनि मैले बनाइसकेको छु। अब चाहिँ कसौजीको अचार पनि बनाएर सकेँ। अब चाहिँ मैले पाँचवटा आँप लिएको छु। अब यो पाँचवटा आँप चाहिँ मैले छिलेर रेडी गरेँ। यसलाई चाहिँ एकछिनमा राखिदिन्छु। यसलाई म एकछिन राखिदिएँ। अब चाहिँ मैले यो खुर्सानी हुन्छ, खुर्सानीको चाहिँ यो यसको डन्ठीहरू सबै हटाइदिन्छु। यस्तो डन्ठी हटाएर मैले चाहिँ यो सुतीको कपडामा यसरी पुछेर चाहिँ मैले प्लेटमा राखिदिन्छु। अब चाहिँ मैले खुर्सानीलाई पनि छिलेर सुतीको कपडामा पुछेर मैले चाहिँ यस्तो पारेर धुन हुँदैन। यसो चाहिँ मैले आँप यतै अलरेडी छिलेर राखेको थिएँ। अब चाहिँ मैले यसमा चाहिँ यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। अब चाहिँ यो खुर्सानी माथि किन देखिरहेको छैन। अब चाहिँ यो खुर्सानीलाई चाहिँ मैले यसरी चाहिँ यसलाई चाहिँ काट्नुपर्छ। यसलाई चाहिँ दुई दुई फाँट मैले काटिदिएँ यस्तो पारेर। चाहिँ यसरी चाहिँ मैले दुई दुई टुक्रामा काटेँ। काटेर फेरि मैले यसैमा राखिदिएँ। मलाई चाहिँ यो एउटा एउटा काम गर्न आउँदैन गाइजहरू, त्यही भएर म चाहिँ अब चाहिँ यो चाहिँ अलि आँपलाई यसरी काट्दै, यो चाहिँ त्यो छुल त बनिसकेछ हो, काट्नै सक्दैन क्या म त। अब यसको त ओए ए यस्तो छिल्का परिसकेछ यसको त। म त यसरी काट्छु होला हो, यसरी पो सजिलो हुन्छ। ओ कता पो जान्छ त, यसलाई कुन कुन स्टाइलले गरेर काट्ने हो। यसलाई चाहिँ यसरी यसको चाहिँ अब चाहिँ यसलाई चाहिँ अब ठुलो चक्कु पनि यहाँ त दुई दुईवटा पो युज गर्छु गाइस म त। काट्दै काट्दैन त। यसलाई चाहिँ यहाँ त मलाई काट्न नआएको हो, या त काट्दै नकाटेको, यो चक्कु पनि हो कि मान्छे हो कि। आई यो चाहिँ यसमा यो टेबलमा काटेर यस्तो लगाइराखेछ। अब चाहिँ यसलाई चाहिँ मैले प्लेटमा यस्तो गरेर काटेर सबै काट्छु। गाइस अब चाहिँ मैले यो चाहिँ काटेर यति मोटो मोटो काटेर रेडी गरेँ। खुर्सानी त अलरेडी मैले काटेको थिएँ। अब चाहिँ मैले यसलाई चाहिँ मिक्सीमा राखेर हल्का मोटो मोटोमा पिस्छु। अब चाहिँ मैले यसलाई चाहिँ यसमा जारमा राखिदिन्छु। यसलाई चाहिँ यति राखेर मैले मोटो मोटो पिस्छु।
मैले यति राखेर मैले मोटो मोटो पिसिदिन्छु। अब चाहिँ खुर्सानीलाई पनि मैले पिसेर रेडी गरेँ। चाहिँ यो आँप चाहिँ भएन, यसमा चाहिँ हुँदैन, चपर भएमा त चाहिँ चपरमा पनि हुन्छ। यसरी काट्दै मैले चाहिँ यो आँपलाई पनि यसरी नै राखिदिएँ। यसलाई चाहिँ मोटो मोटो नै राखिदिएँ। यसरी। अब चाहिँ यसको मसला रेडी गर्न जाऊँ। अब चाहिँ यो मसला चामा चाहिँ रेडी गरेँ। मसलामा चाहिँ मैले लिएँ तोरी, त्यसपछि जिरा धनियाँ, मेथी, सोप अनि मङ्गेरी। यति चाहिँ मैले अब चाहिँ यसलाई चाहिँ फ्राई गर्नमा लाग्छु। यसलाई चाहिँ फ्राई गर्नु पर्ने होला। यसलाई चाहिँ मैले अब चाहिँ यसलाई चाहिँ मैले धेरै पिस्दैन, यसलाई चाहिँ हल्का अब भइसक्यो। अब चाहिँ मैले प्लेटमा राखिदिएँ यसलाई सेलाउनको लागि। अब यही मैले तातो त्यो उसमा प्यानमा मैले तोरीको तेललाई राखिदिएँ गरम गर्नलाई। यसमा पनि तोरी चाहिँ तेल चाहिँ धेरै पर्छ। यो चाहिँ तोरीको तेलमा बनाउनु होला, तोरीको तेलमा धेरै समयसम्म पनि टिक्छ, त्यसपछि राम्रो पनि हुन्छ। मैले चाहिँ अहिले तितो तेललाई चाहिँ मैले गरम गर्न राखिदिएँ। अब चाहिँ यो मसला चाहिँ सेलाइसक्यो, मैले चाहिँ यसमा राखिदिएँ पिस्नलाई। मैले चाहिँ यत्तिको पिसेर रेडी गरेँ। यसलाई चाहिँ मोटो मोटोमा नै राखिदिएँ। अब चाहिँ मैले चाहिँ पिसेको मसलालाई चाहिँ राखिदिएँ, सबै यति राखिदिएँ। अब चाहिँ यो मैले पुरै पिसेको मसलालाई यसमा राखिदिन्छु। मैले यसमा राखिदिएँ बेसार। यो चाहिँ खुर्सानी त मैले अलरेडी राखेको थिएँ। अब मैले स्वाद अनुसार यसमा नमक मतलब नुन राखिदिएँ, त्यति डल्लो त राख्दैन। यसमा चाहिँ यो चाहिँ भयो गाइसहरू। अब चाहिँ मैले गरम गरेर राखेको तातो तेल राखिदिएँ। अब चाहिँ यो 10 मिनटमा बनेर रेडी हुने अचार। तातो तातो तेल, खौलता हुआ तेल इसमें डालना चाहिए। ओ म त हिन्दीमा पो कुरा गरिराखेको त नि। अब चाहिँ यो झटपट रेडी, झटपटमा बनेर रेडी भयो मेरो अचार। तेल चाहिँ दह्रोले नै ठोक्नै पर्छ, तेल नहाले त कामै छैन।
तेल त धेरै नै पर्छ। जुन चिजमा पनि अचारहरूमा चाहिँ तेल बिनाको अचारहरू चाहिँ राम्रो पनि लाग्दैन अनि खराब पनि हुन्छ। अब चाहिँ हेर्नुहोस् गाइज, मेरो अचार बनेर रेडी भइसक्यो। हेर्नुहोस्, यसो फोटो खिच राम्ररी। तेल पनि मजाले मिल्यो। अब चाहिँ तपाईहरुले यसलाई चाहिँ घाममा सुकाउँदा पनि हुन्छ, एक दुईचोटि घाम लगाएर राख्दा पनि हुन्छ। यो चाहिँ झटपटमा बन्छ। अब चाहिँ मैले यसलाई चाहिँ डिब्बामा राखेँ। तातो छ कि नै छैन। यो डिब्बामा चाहिँ हजुरहरूले चाहिँ सिसाको डिब्बामा राख्दा चाहिँ राम्रो लाग्छ, किनभने सिसाको गिलास भन्छ, सिसाको डिब्बामा चाहिँ एकदमै राम्रो हुन्छ। चाहिँ यो चाहिँ अब चाहिँ यो चाहिँ बनेर रेडी भयो मेरो। यो चाहिँ यतातिरको चाहिँ सफा गर्नुपर्छ यसलाई, पछि त्यो हुन्छ नि त। अब चाहिँ यसलाई चाहिँ तपाईहरुले अब चाहिँ यो बनेर यस्तो राम्रो बन्यो। तेल राख्यो भने मात्र राम्रो बन्ने हो सबै चिज। अब चाहिँ यो पर्फेक्ट खानालाई पनि भयो। अब चाहिँ यो चाहिँ हजुरहरूले घाममा सुकाएर पनि बनाएर राख्नुहुन्छ। यो चाहिँ झटपटमा बन्छ यो अचार चाहिँ। अनि त्यसपछि मैले चाहिँ यो चाहिँ डेली खाना, अब अहिले बन्यो, अहिले भर्खरै पनि खान सकिन्छ, एकदमै मिठो हुन्छ यो अचार। हजुरहरूलाई कस्तो लाग्छ यसो गर्नुहोला। मैले चाहिँ यसमा डिब्बामा राखिदिएँ। हेर्नुहोस् गाइस, तेल हेर्नुहोस् है, तेल गाइस कति धेरै तेलहरू छ। अब चाहिँ हजुरहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला, किनभने यो अचार चाहिँ यस्तो राम्रो लाग्छ। यसो त तेलहरू यसमा तेलै हो धेरै जाने भनेको गाइसहरू। तेलको झोल, मेरो नामै रहेको छ तेलको झोल, तेलको झोल। अब चाहिँ यो मिक्स यो चाहिँ खुर्सानी र आँपको अचार मेरो यहीँ खतम हुन्छ। Bye bye all.